1 2 3 जाऊ। उठाउ। फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु साथीहरु। आजदेखि चाहिँ मैले के सोचेँ भन्दाखेरि साथीहरु, डेली एक्सर्साइज गर्नेवाला छु के, किनकि हैन म लास्टै लेजी भएँ कि साथीहरु हैन, कसम के भनौँ हैन, एक्सर्साइज पहिला त गर्थेँ, पहिला गर्नु लास्टै मन लाग्थ्यो। आज मेरो वास्तविक हजुरलाई कुरा भन्छु के, अनि हल्का गर्छु, अनि त्यसपछि हल्का अर्को क्लिप भिडियो आउनेछ। किनकि त्यो कस्तो क्लिप हुन्छ भन्दाखेरि त्यो चाहिँ हाम्रो दुर्गम ठाउँको परिस्थितिको बारेमा हुनेछ। र त्योभन्दा पहिला चाहिँ म हजुरहरूलाई मैले एक्सर्साइज नगर्नुको कारण, एक्सर्साइज नगरेको भिडियो नहाल्नुको कारण किन हो भन्दाखेरि, खासमा किन भन्दाखेरि किन झ्याउ लाग्यो क्या साथी आफै होइन, किनकि डाइट पनि भएन अनि गर्न नि मन नलाग्ने कि खोइ किन आफै शरीरले लेजी होइन, लेजी फिल भयो, कस्तो कस्तो भयो। अनि त्यसैले आज पनि हल्का बडी है, हल्का बडी सडी नि हल्का ठिकै छ। यतिको बडी चाहिँ किन रह्यो भन्दा मैले डेली स्विमिङ गर्छु नि होइन, कर्णालीमा गएर डेली स्विमिङ गर्छु, त्यसैले हो क्या। अनि त्यही हो साथी, नगर्नुको खास कारण चाहिँ मेरो त्यही हो, डाइट नपुगेर अनि अल्छीपनाले हो क्या। त्यसैले आजदेखि म जोस निकाल्दैछु, आजदेखि म डेली गर्छु। सायद हजुरहरूले मेरो एउटा भ्लगमा डेली हेर्न पाउनुहुन्छ क्या, त्यो चाहिँ म डेली भ्लगमा क्लिप हाल्छु एक्सर्साइज गरेको होइन। अनि त्यो नि भयो। अनि म 75 डे हार्ड च्यालेन्ज गरौँ कि नै साथीहरू, कि नै भनेर तल कमेन्ट नि गर्नु होला साथीहरू, नत्र म अब चाहिँ 75 डे हार्ड च्यालेन्ज पनि गर्नेवाला छु कि हजुरहरूले राम्रो रेस्पोन्स दिनुभयो भने है। त्यही हो, के गर्नु यस्तै छ है साथी, बडीको निम्ति पनि। लेग त छँदै छैन नि, सुकिसक्यो लेग नै हल्का ठिकै छ। यस्तै छ। ल ल साथीहरू, त्योभन्दा पहिला चाहिँ म अब हल्का एक्सर्साइज गर्छु, अनि त्यसपछि अर्को क्लिप हेर्नु होला है। ल मसँगै मेरो पुराना डम्बलहरू, क्या डम्बलहरू पनि यहाँ छन् है, ए यो छ, अनि एउटा यो छ। ल यति छन् है मेरो सामग्रीहरू चाहिँ, यति छन्, अझ अरू पनि छन् भित्र। म चाहिँ अब फेरि भोलिदेखि अर्को दिनदेखि अब फेरि अर्को दिनबाट म चाहिँ निकाल्नेवाला छु। ल है, सबभन्दा पहिला चाहिँ सधैँ हजुरहरूले वार्मअप गर्नु होला भन्न चाहन्छु। कस्तो के गाह्रो हुन्छ क्या आजभोलि त लास्टै। बिहान गरेको अहिले चाहिँ बेलुका है, मैले चाहिँ बेलुका गर्न लागिरहेको छु। ल त्यसपछि हल्का पुसअप है, त्यसपछि अनिवार्य पुसअप गर्नु होला। पुसअपले चाहिँ किनकि फुल अप्पर लोवर बडी सबैको एक्सर्साइज फुल हुन्छ क्या। त्यसपछि डायमन्ड पुसअप। अब चाहिँ इनरबाट गर्छु, अनि आज म हल्का थोरै गर्छु, अर्को दिनबाट आउँछ मेरो चाहिँ पुरा डे बाई डे गर्छु क्या। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday गर्छु। एक दिन चेस्टको, एक दिन एब्सको, एक दिन सोल्डरको, एक दिन लेगको, एक दिन ब्याकको, त्यस्तो गरेर अब चाहिँ भिडियो आउँछ है मेरो चाहिँ। सब देखाएको टाउको माथि।
देखि त नै त्यो माथि लगेको
देखि त।
योबाट है, योबाट। लेगको लागि थोरै गर्छ है, जम्पिङ ज्याक। अनि अर्को एक्सर्साइज गरिसकेपछि मेरो बडी कन्डिसन है। ल त्यही हो साथीहरू, अब योभन्दा आज चाहिँ मैले यति गरेँ होइन, थोरै थोरै किन गरेँ भन्दाखेरि लामो दिन यति धेरै दिन ग्याप भएको छ भनेपछि अनि हामीले चाहिँ थोरै एक्सर्साइज गर्नुपर्छ क्या, जस्तै 10-15 मिनट गर्नुपर्छ। मैले आज त्यही गरेको। अब हल्का भोलि मेरो यस्तो शरीर दुख्छ होइन, भोलि बिहान मलाई थाहा छ यस्तो खतरा शरीर दुख्छ, अनि त्यसपछि शरीर खतरा दुख्छ, त्यसपछि अनि बल्ल मलाई चाहिँ फेरि मैले अर्को दिन गऱ्यो भने आनन्द आउँछ। त्यही हो। अनि अब चाहिँ यहाँबाट म सिधै अब एकछिन कर्णाली जान्छु, कर्णालीमा नुहाउँछु होइन, नुहायो भने किनकि एक्सर्साइज गरिसकेपछि कर्णालीमा गएर नुहाउनुपर्छ कि चिसो पानीमा चाहिँ फ्रेस हुन्छ होइन, बडीलाई नि आनन्द लाग्छ क्या। त्यसैले अब हामी जान्छौँ, कर्णाली जान्छौँ, म कर्णाली नुहाउँछौँ। ल यो त्योभन्दा ल साथी अब चाहिँ यो क्लिप हेर्नु होला है। ल
साथीहरू बाइक होला।
उठाउ
उठाउ उठाउ
उठाउ उठाउ उठाउ उठाउ।
उठाउ।
मान्छेको ज्यानको बाजी रोड बाहिर भइसक्यो त अब। भयो भयो भयो। यस्तो भिडभाड ल्यायो है। अब त्यहाँ त भइहाल्यो, आइहाल्छ यार। ल पास। यस्तो ठाउँबाट।
ल त भाइ।
ल।
धन्यवाद।
ल, हेल्प गरिदिनु पर्छ यति हो। ल जानु है।
ल भाइ साहब है।
ल ल ल। यस्तो यार एक्कासी आएछ क्या। ए मन त्यही हो।
धन्यवाद।
ल जानु होला है राम्रोसँग। त्यही हो, सहयोग गरिदिनुपर्छ मान्छेको, त्यही आफ्नो गाउँमा आएपछि है। एक्कासी आएछ क्या यो। भयङ्कर यार। एउटा कुरा चाहिँ के भन्छु भन्दा साथी, आफ्नो गाउँमा आएको मान्छेहरूलाई चाहिँ जो यति हेल्प गरिदिनुपर्छ है। तर डेन्जर त डेन्जर थियो, ज्यानको बाजी नि हो। जे होस् बाइक चाहिँ पास गरिदिउँ। यस्तो छ कि बाजुरामा यति दुर्गम ठाउँ हो क्या यो, यस्तो होइन, यस्तो यस्तो गरेर लग्नुपर्छ क्या। तर हाम्रो गाउँपालिकाको अध्यक्षहरू तिनीहरूले अघि फोन गरे होइन है, डोजर छ एउटा यो गाउँपालिकामा डोजर, हिमाली गाउँपालिकामा डोजर छ, तर डोजरवालालाई बोलाएको तर खाली बसिरहेको छ, त्यो आउन पाउनु गरे क्या। यस्ता यस्ता खाते नेताहरू छन् क्या हिमाली गाउँपालिकामा। गाडीहरू सब बन्द छन् क्या, अरू चाहिँ ठुलो गाडी चाहिँ जान सक्दैन है। बाइकलाई नि त्यस्तो पेलेर लग्नुपर्छ, तर गाडी चाहिँ जानु पाउनु त्यही हो। आफ्नो ठाउँमा आफ्नो ठाउँको नेता राम्रो नभएपछि जनतालाई यस्तै दुःख पाइने हो के। हजुरलाई कस्तो लाग्यो भन्नु होला। ल अब चाहिँ हामी चाहिँ यो तल त्यो कण्डाली छ नि, त्यो कण्डालीमा गएर डाइभ हान्छौँ। त्यहाँ गएपछि हामीले सबै भुलिदिन्छु म चाहिँ। अब तिनीहरू चाहिँ च्यालेन्ज गरेर नै को पानीमा बेरसम्म बस्न सक्छ है। ल कति 1 2 3 4 5 6 जना छन्। ल है 1 2 3 जाऊ। दुईजना खोइ, दुईजना खोइ। ओइ, एक अर्की। ओ सपनाले जित्यो, यो मेरो बहिनीले जितिहाल्यो, जित्यो है। ए सन्नी बसन्ती एक सेकेन्ड नि नहुँदै निस्किहाल्यो, कामै नै यो तम्रो। ल फेरि 1 2 ल 1 2 3 जाऊ। ओ बसन्ती, ओ ल ल छिटो छिटो छिटो। ल बसन्ती त सक्ने रहेन। पानी आयो नि अनि। ल 1 2 3। अरे सपना कहाँ बाइक ल त्यही हो। ल ल ल ल भइगयो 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 भइगयो।